माओवादी पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु। म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न अनुमति चाहन्छु। राजवादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिरहेको छ। प्रमुख प्रतिवादी नेकपा माओवादीले केन्द्रले त हुलाकी मार्गमा चलाइरहेको जनजागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँमा केन्द्रित गराएको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको थियो। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको छ। साथै काङ्ग्रेस, एमाले र माओवादी लगायतका गणतन्त्र पक्षहरू शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावना छलफल गरिएको छ। छलफलमा सहभागी स्रोतहरूका अनुसार अहिले पावर सेयरिङका विषयमा सघन छलफल भइरहेको छ। माओवादीले 4वटा मन्त्रालय र केही संवैधानिक र पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरेको छ। तर काङ्ग्रेस एमाले भने 3वटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्मको छलफलका अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाका विषयमा पनि उपयुक्त रोडम्याप ल्याउने गरी प्रमुख तीन दल गृहकार्यमा जुटेको स्रोतले बताएको छ। आदरणीय दर्शकहरूले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यति नै न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।